धेरै धेरै साथ सक्दिनँ। भिरमा पाइप तान्नुदेखि लिएर भेल भेलमा तपाईँको चाहिँ खोलामा ढुङ्गा बोक्नुदेखि लिएर त्यो उचाइको यात्रा सम्ममा तपाईँहरूले मलाई साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको साथ एउटा व्यक्तिलाई होइन, यो देशलाई हो है। त्यो सम्झिदिनु होला। मैले यो जुनीमा तपाईँहरूको गुण तिर्न सक्दिनँ म, तर तपाईँहरूले आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि मलाई सहयोग गर्नुभएको भनेर सोच्नुपर्छ तपाईँले। तपाईँ विराम हुँदै आउनुभएको छ माथि सालपा सिलिचुङ, म आफै पनि विराम भएँ, तर मैले चाहिँ त्यो यात्राको क्रममा उस्तै मान्छे पनि पुग्दैन थियो होला, तर मलाई लागिरहेको थियो म पुग्नुपर्छ भन्ने मैले अठोट गरिसकेपछि म सँगसँगै विराम हुँदै आधी बाटोसम्म जानुहुने लेक लागेर चाहिँ नि हामी हिँड्न सकेनौँ। ती सम्पूर्ण दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, ती सम्पूर्ण दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। तर मैले चाहिँ सोचिराखेको थिएँ मेरो प्राण गए पनि ठिक छ, म अन्तिम साससम्म हिँड्छु भनेर आधी बाटोदेखि नै लेक लागेर, अब यो लेक लाग्ने कुरा चाहिँ कस्तो रहेछ भने अहिले आउँदा म सुई सुई नबिसाइ आएँ, तर त्यो लेक लागिसकेपछि चाहिँ दुई चार कदम उ गर्ने बित्तिकै सास छोटो हुने खालको हुँदो रहेछ। र बेलुका आएर होइन धेरै बिराम पनि भइयो, अब भनिहिँड्ने कुरो पनि भएन, मै लिडर होइन, मैले पनि त्यसो भनिहिँड्ने कुरो पनि भएन, सबैलाई हौसला दिएर हिँड्नै पर्ने थियो। र त्यो उचाइसम्म पनि तपाईँहरूले मलाई साथ दिनुभएको।